ल युवा गुरु, तपाईँहरूको कार्यक्रम चाहिँ कहाँ हुन्छ अरे?
कपन दरबार।
कपन दरबार। कपन दरबार भने यही हो है त। ल कपन दरबारमा अद्भुत आनन्द तेक्वान्दो डोजाङद्वारा आयोजना हुन गइरहेको छैटौँ मनुराम विशेष तेक्वान्दो प्रतियोगिताको यो वेट जोगिसकेपछिको यो लामा गुरुको चाहिँ थोरै प्रवचन कार्यक्रम चलिरहेको छ र खेलाडीहरूलाई कसरी खेल्ने के गर्ने भन्ने बारेमा खेलाडीहरूलाई इन्स्ट्रक्सन दिँदै गर्नुभएको यो दृश्य।
यत्रो प्याड लगाएको छ, यो प्याडमा हान्नु टाउको नपुग्ने, कहिले यहाँ हान्ने कहिले यहाँ हान्ने। अनि पन्च हान्दाखेरि यसरी हान्दाखेरि यसमा यो चास जुन चेस्टको लोगो छ नि, यहाँ मात्र हान्ने रहेछ, यसरी हान्ने, मुखमा लगाएर हान्ने, यहाँ हान्नु भने मुखतिर हान्ने, नाकतिर
एन्जल तँलाई त्यो ऊ भयो भने यता साइडमा जान। हो अब हान्न, हो अब हान्न, हो अब हान्न। अँ हो अँ अलि ब्याक जान, ब्याक जा, ब्याक जा, त्यहाँ जानु पर्दैन। हो अरे कुमार गुरु राम्रोसँग हान्नु।
भने त्यसले साह्रै दुःख भयो, हामीले दुःख भएर भनेन भने पछि गेम खेल्दाखेरि मुखमा लाग्यो, नाकमा लाग्यो, त्यसले यहाँ हान्यो उहाँ हान्यो, त्यो बोल्ने होइन। खेल्ने बेलामा बोल्न पाइँदैन। रिङभित्र छिरेपछि दुश्मन हो कि साथी होइन। रिङबाट निक्लिसकेपछि फेरि बेस्ट फ्रेन्ड हो तिनीहरू। एकजना एउटा परिवार भन्छ नि, भित्र रिङमा चाहिँ परिवार हुँदैन क्या। जब त्यो 3 मिनट चाहिँ कट्टर दुश्मन हो, त्यसले सक्यो त्यसले हान्छ, आफू सक्यो आफूले हान्ने हो। अनि त्यसले यहाँ हान्यो, पख त्यसलाई त्यहाँ हान्छ, गएर झन्डेर गएर रिसले खेल्यो भने सबभन्दा खतम भनेको त्यो दिमागले खेल्ने हो क्या, रिसले खेल्ने होइन।